इम्पेरियल वर्ल्ड स्कुलले निजी तथा सामुदायिक विद्यालय बीचको सहकार्यलाई प्रवर्धन गरी सिकाइ आदान प्रदान गर्ने उद्देश्यले शैक्षिक अवलोकन तथा सिकाइ आदान प्रदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै अन्तर्गत इम्पेरियल वर्ल्ड स्कुल र काभ्रेको श्री जनक माध्यमिक विद्यालय बीच शैक्षिक अवलोकन तथा सिकाइ आदान प्रदान कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। गत फागुन 15 र 16 गते आयोजित कार्यक्रम अन्तर्गत जनक माध्यमिक विद्यालयका कक्षा 9 का विद्यार्थीहरू इम्पेरियलमा अध्ययन, अवलोकन र सिकाइ आदान प्रदानका लागि आएका थिए। कार्यक्रमको पहिलो दिन विद्यार्थीहरूले अङ्ग्रेजी, गणित लगायतका विषयका कक्षामा सहभागी भई सिकाइ वातावरण, शिक्षण शैली र कक्षागत सहभागिताको प्रत्यक्ष अवलोकन गरेका थिए। शैक्षिक गतिविधिसँगै मैत्रीपूर्ण खेलकुद कार्यक्रम समेत गरिएको थियो। इम्पेरियल प्राङ्गणमा बास्केटबल र फुटसल खेल दुवै विद्यालयका विद्यार्थीहरूमाझ आयोजना गरिएको थियो। विद्यार्थीहरूका लागि स्पेयर पार्ट्स नामक शैक्षिक चलचित्र प्रदर्शन गरिएको थियो। साँझको समयमा विद्यार्थीहरूले बुढानीलकण्ठ मन्दिर र इस्कोन मन्दिरको दर्शन र अवलोकन गरे। यसले नेपालको धार्मिक र सांस्कृतिक विविधताप्रति सम्मान र समझ विकास गर्न विद्यार्थीहरूलाई सहयोग पुर्याएको थियो।
भोले बाबाको।
सांस्कृतिक आदान प्रदान कार्यक्रम मार्फत विद्यार्थीहरूले नृत्य र विभिन्न प्रस्तुतिकरण मार्फत आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए।
कार्यक्रमको विशेष आकर्षणका रूपमा विद्यालयमै गरिएको ओभरनाइट स्टे विद्यार्थीहरूका लागि अविस्मरणीय अनुभव बन्यो। यसले उनीहरूबीच सहकार्य, आत्मीयता र सामूहिक सिकाइको वातावरण सिर्जना गर्यो।
Take that stick, take that pole mat.
विद्यार्थीहरूले इम्पेरियलको प्राङ्गणको टेन्टमा रोमाञ्चक रात बिताएका थिए। कार्यक्रमको दोस्रो दिन बिहानको व्यायामबाट सुरु भएको थियो। बिहानीको स्वच्छ वातावरणको अवलोकन पश्चात योग तथा ध्यान सत्रमा सहभागी गराई विद्यार्थीहरूको मानसिक शान्ति र एकाग्रतामा काम गरिएको थियो।
Exhale from there reverse, अघिको उल्टो गर्नु है, clockwise. Up, up, 9. Left leg back. Knee down, chest down, chin down, buttocks up. Lift your chest up, chin up. Go back. Left leg front, look up. Both leg front, hold it. Lift your arms up, arch your back. Go back. Now close your eyes. आँखालाई बन्द गरिदिउँ। शान्ति शान्ति शान्ति। पहिला आँखालाई सेकौँ, त्यसपछि बिस्तारै आफ्नो फेसलाई मसाज गर्ने हातले। हाम्रो हातलाई हामीले थ्याङ्किङ गरिराखेको हो। The gist is that we are thanking our hands because अब हामी सानो वार्म अप गर्छौँ and then we'll
प्रकृतिप्रति सृजनात्मक अभिव्यक्ति देखाउन विद्यार्थीहरूले नेचर आर्ट एक्टिभिटीमा पात, ढुङ्गा, प्राकृतिक सामग्री प्रयोग गर्दै कलात्मक सृजना गरेका थिए।
तारेभिर क्षेत्रमा गरिएको भ्रमणले पानीको स्रोत, वातावरण संरक्षण र प्रदूषणका प्रभावबारे विद्यार्थीहरूलाई प्रत्यक्ष अध्ययन गर्ने अवसर प्राप्त भएको थियो। यही अवलोकनका आधारमा विद्यार्थीहरूले समूहगत रूपमा प्रतिवेदन तयार गरी विद्यालयमा प्रस्तुतिकरण गरेका थिए।
I'm only good at defending, but I was a substitute for forward, so I did not do that good, but I still tried my best.
We learned how to set up tents. Before I don't know how to set up tents, and now I know. My friends helped me. We learned about Nepal's diversity, how is Nepal. We learned how to check the pH level of water. We learned many things, but at the last,
our school successfully organized the students' exchange program between our school, Imperial World School, and the Janak Mavi School. It really helped us build a connection and cooperation between students of different schools.
Where we asked collaborative questions with the other school. Later we had a friendly football and basketball matches.
हामी बुढानीलकण्ठ टेम्पल भिजिट गर्न गएका थियौँ। बुढानीलकण्ठ टेम्पल काठमाडौँमा अवस्थित छ। यहाँ विष्णु भगवानको मूर्ति रहेको छ।
So in the second day, we also visited Tarebhir, a beautiful natural place near Kathmandu. We did a short hike and enjoyed the fresh air, and we also did yogas and meditation there, which we had a calm feeling after.
We perform a scientific experiment on the pH level of water and temperature between two spots.
सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा इम्प्रेस्ड भएको विषयवस्तु भनेको चाहिँ यहाँको सिस्टमेटिक लर्निङ एप्रोच हो, जुन हामीले अगाडि हाम्रो टिममा पनि सल्लाह गऱ्यौँ। प्रत्येक इभेन्टहरूको चाहिँ त्यसको राम्रो रिजल्ट रिफ्लेक्ट हुने गरी तयारी गरिएको रहेछ।
तपाईँहरू आफ्नो घरमा कति आफ्नो कम्फर्ट जोनमा बस्नुहुन्थ्यो होला, आफ्नो बेड, आफ्नो बेडरुम, आफ्नो फुड, फ्यामिली, पेरेन्ट्स, त्यो सबै चिज छोडेर तपाईँहरू यहाँ आफ्नो साथीहरूसँग 2 days and 1 night spend गर्न जुन तपाईँले डिसिजन गर्नुभयो, among all these group of students, you all were part of this privileged program. You should really be proud of yourself because it wasn't easy for you definitely, but this is definitely going to be an enriching experience for all of you because learning is important, but then again, I would always like to emphasize on the consistency because consistency भनेको हामीलाई सधैँ चाहिन्छ। It has to be sustained. आज गर्यो and then tomorrow we forget, that's not going to impact. So it has to be impactful. To make any learning impactful, you need to really give in your best. Consistency raw sustainability चाहिँ चाहिन्छ है। So I would really like to urge all of you to continue this learning. So far जति पनि हिजो र आजको एक्सपिरियन्सेस तपाईँले बटुल्नुभयो, यसलाई कन्टिन्युटी हामी दिउँ एकअर्कासँग। Let's try to be connected.
The yoga sessions, the English sessions was very informative, and we will like to collaborate with this school for next time also. And the friends have got us gifts too. That was one of the loving part of this tour. The whole experience was unforgettable for me and my friends too.
2 दिनको शैक्षिक अवलोकन तथा सिकाइ आदान प्रदान कार्यक्रम विद्यार्थीहरूको प्रस्तुति, प्रतिक्रिया आदान प्रदान र प्रमाणपत्र वितरणका साथ सम्पन्न गरिएको थियो। निजी र सामुदायिक विद्यालय बीचको यस्तो सहकार्यले समान अवसर, साझा सिकाइ र शैक्षिक विकासलाई अझ मजबुत बनाउने विश्वास गरिएको छ।